कोरोना वर्ष 2020मा दुनियाँ थला पर्दा हेर्नुहोस् चीनका 8 महत्त्वपूर्ण उपलब्धि। कोरोना महामारीको रोकथाम तथा नियन्त्रण, आर्थिक सामाजिक विकासको निरन्तरता, 14औं पञ्चवर्षीय योजनाको पूर्व तयारी, विश्वको मुख्य आर्थिक समूहको एकमात्र आर्थिक वृद्धि गर्ने मुलुक, लगातार 17 वर्षसम्म खाद्यान्नको वृद्धिकर्ता मुलुक मात्रै नभएर थ्यानवन नम्बर 1 मंगल ग्रह सर्वेक्षण गतिविधि, छाङअ नम्बर 5 चन्द्रमा सर्वेक्षण गतिविधि, फन्तौच नामक गहिरो समुद्री सर्वेक्षण गतिविधि आदि वैज्ञानिक सर्वेक्षणमा पनि चीनले इतिहास रचेको छ। कोरोना महामारीले संसार थलिएका बेला विभिन्न देशहरू राजनैतिक संकट निम्त्याएर जनताप्रतिको सामान्य दायित्वबाट पनि पन्छिरहेका बेला चीन एउटा त्यस्तो मुलुक बनेको छ जसले निरन्तर आफ्नो गन्तव्यलाई पछ्याइरहेको छ। चीनको वुहानमा सबैभन्दा पहिला कोरोना महामारी देखिएपछि चीन सबैभन्दा बढी चिन्तित भइरहेका बेला विश्वका देश र राजनेताहरू चीनमाथि लान्छना लगाउन व्यस्त थिए। तर अठोटका साथ भिड्ने बानी परेको चीनले महामारीलाई किनारा लगाउँदै अन्ततः साना ठूला लक्ष्य प्राप्तिमा सफलता हासिल गरेको देखिन्छ। अब हेरौँ चीनले के के गर्यो सन् 2020मा। 1. कोरोना महामारी नियन्त्रण। नयाँ कोरोना भाइरसबाट संक्रमित निमोनिया रोगको निवारण र नियन्त्रणका लागि चीनले दिलो ज्यान लगाइरहेको छ। चिनिया नेताहरूले रोगको अवस्था झन गम्भीर भएकाले झन दृढ विश्वास, झन अटल अठोट र झन कडा कदम चाल्दै जनताको जीवन रक्षालाई प्राथमिकतामा राखेर रोग फैलावटलाई रोकथाम गरी प्रतिरोधात्मक युद्धको अन्तिम विजय प्राप्त गर्नका लागि सङ्घर्ष गरेको थियो। विश्वमा उच्चस्तरीय चिकित्साको सबैभन्दा ठूलो विकसित मुलुकको हैसियतमा अमेरिकाले कुनै व्यावहारिक सहयोग गरेको थिएन भने कोरोना देखिने बित्तिकै अमेरिकाले सबैभन्दा पहिला वुहानबाट वाणिज्य दूतावासका कर्मचारीहरूलाई फिर्ता लगेको थियो। भाइरसका सामु कुनै देशको सीमा नभएका बेला चीनका हितैषीहरूले राम्रो समर्थन पनि गरेका थिए, जुन देशको नाम चीनले अहिले पनि लिइरहेको हुन्छ। 10-12 दिनमै कोरोना संक्रमितको उपचारका लागि वुहानमा विशेष अस्पताल ठड्याउनेदेखि लिएर सारा चीनलाई महामारी विरुद्ध लड्ने पूर्वाधार बनाएर क्रमशः कोरोनाबाट चीन मुक्त भयो। वुहानमा गरिएको लकडाउन लगायत महामारी नियन्त्रणका लागि चालिने कदमहरूको अधिकांश मुलुकहरूले पनि पछ्याएका छन्। चीनले आपतकालीन अवस्थामा सानाभन्दा साना देशले गरेको सानै सहयोगका लागि विभिन्न देशप्रति कृतज्ञता ज्ञापन गरेको थियो, जस्तो कि नेपालले पनि केही मात्रामा मास्क सहयोग पठाएको थियो। महामारी सुरु भएदेखि प्रारम्भिक कदम चाल्न चुकेर अझै पनि कैयन देशहरू रणभुल्ल परेका बेलामा चीनले महामारी नियन्त्रणलाई एउटा टुङ्गोमा पुर्याएर अरूका लागि पाठ सिकाउने अवस्थामा पुग्यो। यसलाई सन् 2020मा चीनले प्राप्त गरेको एउटा उपलब्धिको रूपमा चित्रण गर्नु श्रेयस्कर हुन्छ। पार्टी नेताको नेतृत्वमा पुरै देशका जनता एकताबद्ध हुनु, लगभग 10 दिनमै वुहानमा दुईवटा विशेष अस्पताल बन्नु, पार्टी र सरकारको नेतृत्वमा 1 अर्ब 40 करोड जनता 2 हप्ता वा त्योभन्दा बढी समयका लागि होम आइसोलेसनमा बस्नु, संक्रमित बढी भेटिएको वुहानमा देशका विभिन्न भागबाट 200 भन्दा बढी चिकित्सा टोली, 32,000 चिकित्सा क्षेत्रका कर्मचारीको परिचालन र चिकित्सा सामग्री वुहानमा भेला पार्न सक्नु, आपतकालीन अवस्थामा 10 अर्बभन्दा बढी अमेरिकी डलर रोग प्रतिरोधका लागि विनियोजन गर्न सक्नु लगायतका फटाफट निर्णयले चीनलाई महामारी सक्षम मुलुकको रूपमा सूचीकृत गरेको छ। 2. गरिबी निवारण। चीन आफूले तोकेको मापदण्ड बमोजिम गरिबीबाट मुक्त भएको छ। सन् 2020मा सम्पन्न समाजको पूर्ण निर्माण पूरा गरेको छ। 8 वर्ष लगाएर वर्तमानको मापदण्डमा चीनले लगभग 10 करोड ग्रामीण गरिब जनसङ्ख्यालाई मुक्त पारेको छ। 832वटा गरिब जिल्लाहरू पनि मुक्त भएका छन्। सन् 2020मा 1 अर्ब 40 करोड जनता पुरै गरिबी मुक्त पार्ने अभियान चलाएको थियो। विपन्नता निर्मूल पारेर सम्पन्न समाज निर्माण गर्ने क्रममा सन् 2020मा एउटा अप्रत्याशित अवरोध खडा भए पनि चिनिया नेताहरूले महामारी मत्थर नहुँदै प्रान्त प्रान्त गाउँ गरा खेतमा पुगेर लक्ष्यप्रति इमान्दार हुन हौस्याइरहेका थिए, जसबाट गरिबी उन्मूलनमा तेल थपिएको छ। रोजगारी प्रभावित हुने लगायत अन्तर्राष्ट्रिय व्यापार गतिविधि पनि ठप्प हुने अवस्थामा चीनले गरिबी निवारणको रटानलाई भुलेको देखिएन। गरिबी निवारणको आधारभूत लक्ष्य पूरा भएको छ र अब त्यो चीनका लागि मात्र होइन, राष्ट्रसङ्घको सन् 2030 दिगो विकास लक्ष्य पनि एक दशक अगावै पूरा भएको प्रतीक बनेको छ। 3. छाङ अको सफलता। नोभेम्बर 24 तारिक बिहान 4:30 बजे चीनले सफलताका साथ छाङ अ 5 नम्बर चन्द्रमा अन्वेषण यन्त्रवाहक छाङचङ नामक रकेटको सफलताका साथ प्रक्षेपण गरेको थियो। डिसेम्बर 17 तारिक सबेरै चन्द्रमाको माटोको नमुना लिएर चीनको छाङ अ नम्बर 5 चन्द्रमा अन्वेषण यन्त्र सफलताका साथ पृथ्वीमा फर्केको छ।
44 वर्षपछि मानव जातिले चन्द्रमाको नमुना फेरि एकपटक प्राप्त गरेर अन्तरिक्ष सिर्जनाको नयाँ इतिहास रचेको छ। छाङ 1 नम्बर अन्वेषण यन्त्रबाट सुरु गरिएको चन्द्रमा अन्वेषण यात्रादेखि चन्द्रमामा छाङ 3 नम्बर अन्वेषण यन्त्रको सफल अवतरण र छाङ 5 नम्बरले चन्द्रमाबाट नमुना ल्याएकोमा चन्द्रमा अन्वेषण चिनिया परियोजनाबाट निर्धारित योजनाको कार्यान्वयन भएको छ, जसबाट विश्वमा चन्द्रमाबाट नमुना ल्याउने तेस्रो मुलुक चीन बनेको छ। चीनको चन्द्रमा सर्वेक्षण गर्ने परियोजना छाङ नम्बर 5 यान चन्द्रमाको माटो र चट्टानको नमुना बोकेर चीनको भित्री मंगोलियाको निर्धारित क्षेत्रमा सुरक्षित रूपमा अवतरण गरेपछि सन् 2004 देखि चरणबद्ध रूपमा हालसम्ममा नयाँ उपलब्धि हासिल गरेको छ। 4. सगरमाथाको नयाँ उचाइको संयुक्त घोषणा। सन् 2020 डिसेम्बर 8 तारिक चीनका राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सन्देश पठाउँदै सगरमाथाको नयाँ उचाइको संयुक्त घोषणा गरे। सगरमाथाको पछिल्लो उचाइ 8848.86 मिटर छ। सन् 2019 अक्टोबरमा सी जिनपिङले नेपालको भ्रमण गर्दा सगरमाथाको उचाइको संयुक्त रूपमा घोषणा गर्ने वक्तव्य निकालेका थिए। सगरमाथाको उचाइको संयुक्त रूपमा घोषणा गर्नु दुई मुलुकको सहयोग मध्येको एक क्षेत्र हो भने चीनका लागि सम्पन्न गरिएको सन् 2020 को एउटा उपलब्धि पनि। 5. औसत समृद्ध समाजको निर्माणमा अन्य देशलाई सहयोग। सन् 1979मा तङ स्याओपिङले अघि सारेको समृद्ध समाजको निर्माण गर्ने प्रस्ताव थियो। चीनको आधुनिकीकरणमा तङले अघि सारेको प्रस्तावलाई निरन्तरता दिँदै गर्दा चीन यतिखेर आधुनिक समाजको सङ्घारमा उभिएको छ। सन् 2020मा चीनले वृहत रूपमा औसत समृद्ध समाज निर्माणको निष्कर्ष निकालेको छ। गत अक्टोबर 17 तारिक चीनको राष्ट्रिय गरिबी निवारण सहयोग दिवस र अन्तर्राष्ट्रिय गरिबी उन्मूलन दिवसमा विश्व बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार प्रति व्यक्ति हरेक दिन 1.9 अमेरिकी डलरको अन्तर्राष्ट्रिय गरिब मापदण्ड बमोजिम चीनमा सुधार तथा खुलापन लागू भएको 40 वर्षमा लगभग 80 करोड चिनियाले गरिबीबाट मुक्ति पाएका छन्, जुन संख्या विश्वमा गरिबी न्यूनीकरणको कुल जनसङ्ख्याको 70% भन्दा बढी हो। चीनले दक्षिण दक्षिण सहयोगलाई सक्रियताका साथ अघि बढाउँदै अति कम विकसित मुलुकको गरिबी निवारणमा सघाउँदै आएको छ। चीनले विभिन्न मुलुकसँग मिलेर बेल्ट एन्ड रोडको प्रारूपमा विकासोन्मुख मुलुकमा गरिबी निवारणको लागि वातावरण सिर्जना गरेको छ भने विश्वको व्यावसायिक चेन तथा आपूर्ति श्रृङ्खलामा विकासोन्मुख मुलुकको प्रवेशको लागि सहयोग दिइरहेको छ, जसबाट ती मुलुकहरूको विकास क्षमतालाई अझ उकासिएको छ। 6. विश्व बजारको पुनरुत्थान। कोभिड-19 महामारीको प्रभावका कारण अन्तर्राष्ट्रिय बजार शिथिल भएका बेला चीनले नै विश्वमा आशा जगाएको हो। विश्वव्यापी अर्थतन्त्रका विश्लेषकहरू निराश भएका बेलामा चीनको विश्वव्यापी लगानी आकर्षण, चीनमा हुने अर्थतन्त्रका अन्तर्राष्ट्रिय गतिविधिले विश्वलाई सक्रिय बनाएको छ। कोभिड-19 महामारीको प्रभाव अस्थायी हो, भोलि नयाँ उज्यालो छाउनेछ भन्ने ढाडस दिन पनि चीन सफल भएको छ। विश्व अर्थतन्त्रको दोस्रो धुरी चीनबाट उद्योगहरू विस्थापित गर्नेदेखि चीनलाई कोरोनामा दोषी करार गरेर माफी मगाउन र क्षतिपूर्ति हत्याउन केही सीमित राष्ट्रहरूले प्रयास गरिरहेका बेलामा चीनले सुदृढ आर्थिक आधार, व्यापारिक वातावरण र खुलापनको नारा लिएर विश्व अर्थजगतका लागि एउटा प्राण भरेको हो। विश्वव्यापी चिन्तालाई मत्थर पार्न चीनले गरेको प्रयास चीनका लागि मात्रै उपलब्धि होइन, यसले विश्वमा सञ्चार गरेको एउटा रक्त प्रवाह नै थियो। सन् 2020मा सञ्चन लगायत आर्थिक विशेष क्षेत्र स्थापित भएको 40औं वार्षिकोत्सव, साङ्घाई फुतोङ क्षेत्रमा विकास तथा खुलापन भएको 30औं वार्षिकोत्सव मनाउँदै चीनले अगाडिको बाटो अझै प्रष्ट पारेको छ। अगस्त 26 तारिकमा सञ्चन विशेष आर्थिक क्षेत्र स्थापनाको 40औं वार्षिकोत्सव मनाइयो। कुनै बेला सञ्चन एउटा गरिब कृषि काउन्टी मात्रै थियो। बेलायती पत्रिका इकोनोमिक्सका अनुसार विश्वमा 4000 भन्दा बढी विशेष आर्थिक क्षेत्रहरू छन्, जसमा नम्बर 1 सफलताको मोडेल सञ्चन चमत्कार हो। सन् 1978 को डिसेम्बर 18 तारिकमा चीनले सुधार तथा खुलापनको प्रक्रिया सुरु गरेको थियो। सन् 1980 को अगस्त 26 तारिकमा सञ्चन विशेष आर्थिक क्षेत्र स्थापना भएको थियो। यसै अक्टोबर 26 देखि 29 तारिकसम्म चिनिया कम्युनिस्ट पार्टी 19औं केन्द्रीय समितिको 5औं पूर्ण बैठक पेइचिङमा आयोजित भयो। यस बैठकले चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको नागरिक अर्थतन्त्र र सामाजिक विकासको 14औं पञ्चवर्षीय योजना र सन् 2035 दीर्घकालीन लक्ष्य निर्धारण सुझाव पारित गरेको थियो।
14औं पञ्चवर्षीय योजनामा बीबीसीले जनाएअनुसार चीनको 14औं पञ्चवर्षीय योजनाको प्रस्तुत चौतर्फी रूपमा सम्पन्न समाजको निर्माण पूरा भएको आधारमा चीनले समाजवादी आधुनिकीकरणको चौतर्फी निर्माण गर्ने पहिलो 5 वर्ष हो भने यसको महत्त्वपूर्ण भावार्थ रहेको छ। सीएनएनले रिपोर्ट गरे अनुसार अमेरिका र युरोपको तुलनामा चीनले शक्तिशाली रूपमा नयाँ कोरोना भाइरसको नियन्त्रण गरेको छ, जसले चीनको नयाँ नीतिगत रूपरेखाको तर्जुमाका लागि राम्रो आधार सिर्जना गरेको छ। भविष्यमा चीनले विकासका लागि दृढ प्रयास गर्दै विश्वलाई अझ बढी अचम्मको उपलब्धि देखाउने निश्चित छ। 7. चीनको शान्तिपूर्ण विश्व भूमिका। संसारको दोस्रो ठूलो अर्थतन्त्र भइकन पनि चीनको युद्ध पहिलो हुनका लागि कसैमाथि नाजायज प्रहार गर्नमा केन्द्रित भएको देखिँदैन। कोरोना भ्याक्सिनमा शक्ति राष्ट्रहरूले एकाधिकार जमाउन खोजिरहेका बेलामा चीनले बारम्बार समान वितरणका लागि वकालत गर्दै आएको छ, जबकि कतिपय देशहरूले आफ्नो जनसङ्ख्याभन्दा पनि तेब्बर चौबर बढी भ्याक्सिन ओगटिसकेका छन्। यसको निहितार्थ न्यायिक वितरणभन्दा पनि व्यापारिक स्वार्थमा छ। शान्तिपूर्ण विकासको बाटोमा हिँड्ने चीनको प्रतिबद्धताले सन् 2020मा चीनप्रति कुनै देशले सशङ्कित हुनु परेन। कोभिड-19 महामारीको त्रास विश्वमा फैलिरहँदा र विश्वका मुलुकहरू एक अर्कामाथि हिलो छ्यापाछ्याप गरिरहँदा चीन भने विश्वको अर्थतन्त्र चौपट हुनबाट जोगाउन केन्द्रित भएको देखिन्छ। सेप्टेम्बर 9मा चीनमा पहिलो पटक अन्तर्राष्ट्रिय व्यापारिक प्रदर्शनी हुँदा 148वटा मुलुक तथा क्षेत्रबाट आएका सङ्गठनहरू, चीन स्थित विदेशी दूतावासहरू र व्यापारिक संस्थाका प्रतिनिधिहरू लगायत गरी लगभग 22,000वटा स्वदेशी तथा विदेशी उद्योग व्यवसायले अनलाइन र अफलाइन मार्फत सो सेवा व्यापार मेलामा सहभागिता जनाएका थिए। 8. पर्यावरण संरक्षण। चिनिया कम्युनिस्ट पार्टी 19औं केन्द्रीय समितिको 5औं पूर्ण बैठकको प्रस्तावले आगामी 5 वर्षमा चीनको उत्पादन र जीवनशैलीको हरित रूपान्तरणले महत्त्वपूर्ण परिणामहरू प्राप्त गर्ने र प्रमुख प्रदूषण कटौतीको क्रम जारी रहने जनाएको छ। साथै सन् 2035 सम्ममा चीनको कार्बन उत्सर्जन चरम सीमामा पुग्ने र त्यसपछि लगातार गिरावट हुने, वातावरण मौलिक रूपमा सुधार हुँदै गएर एक सुन्दर चीन निर्माणको लक्ष्य मूलतः प्राप्त हुने पनि उल्लेख छ। जलवायु परिवर्तनका चुनौतीहरूको प्रतिक्रिया र दिगो विकासको प्राप्ति अन्तर्राष्ट्रिय समुदायको सबैभन्दा ध्यानाकर्षक विषय हो। 1 अर्ब 40 करोड जनसङ्ख्या भएको ठूलो देशको रूपमा चीनले विगत 5 वर्षमा वातावरणीय संरक्षणमा ध्यान दिइरहेको छ। आधिकारिक तथ्याङ्कले देखाउँछ कि 13औं पञ्चवर्षीय योजना अवधिमा जीडीपीको प्रति इकाइ चीनको कार्बन डाइअक्साइड उत्सर्जनमा निरन्तर गिरावट आएको छ। वर्तमानमा हरित विकासको मार्ग दृढतापूर्वक अनुसरण गर्नु भनेको चीनको शासकले मुलुकको नेतृत्व गर्ने नयाँ अवधारणा मध्येको एक मानिन्छ। चीनका 5वटा नयाँ विकास अवधारणा मध्ये एकको रूपमा हरित विकासले चीनलाई केवल पर्यावरणीय सुधार मात्र नभई विकासको गुणस्तरको सुधार पनि गर्दै जानेछ। चीनले विश्वव्यापी पर्यावरणीय प्रशासनमा सक्रियताका साथ भाग लिने र लगातार चिनिया ज्ञान, विचार र समाधानहरूको योगदान गर्दै जानेछ। समग्रमा चीन महामारीको अवधिमा पनि लक्ष्य पछ्याउनबाट चुकेन र विश्वका लागि विपद पार लगाउने भूमिकाका रूपमा उदाउन छुटेन। घरभित्र सन् 2016देखि 2021को अवधिमा चीनले रणनीतिक योजना बनाउन, सरकारी योजनाहरूको पुष्ट्याइ गर्न, बजारीकरण गर्न तथा व्यावहारिक कार्यान्वयनका चरणहरू पार गरेको छ। घर बाहिर विज्ञान तथा प्रविधिमा शक्तिशाली मुलुक बन्ने अठोट देखाएको छ। पेइतौ ग्लोबल नेभिगेसन प्रणालीले विश्वव्यापी सेवा दिन सुरु गरेको छ। चीनको लुनार पात्रो अनुसार वसन्त चाड आउन बाँकी रहे पनि चीनमा अङ्ग्रेजी नयाँ वर्ष पनि मनाउने गरिन्छ। यो नयाँ वर्ष भनेको चीनका लागि बाह्य समाजमा के के गरियो भनेर उपलब्धि देखाउने र भविष्यका योजना सुनाउने एउटा बिन्दु पनि बनेको छ।